प्रिय दर्शक, आजको यो यात्रा सामान्य शब्दहरूको यात्रा होइन। आजका वाक्यहरू तपाईको मनले बिर्सन खोजेका पीडाहरू मिठासले स्पर्श गर्न आएका छन्। पहिले नै तपाईलाई एउटा कुरा भन्न मन छ। जीवन कठोर हुन्छ, तर तपाई कठोरभन्दा बलियो हुनुहुन्छ। अन्धकार गहिरो हुन्छ, तर तपाईभित्रको उज्यालो त्यसभन्दा अझ गहिरो छ। कसैले नदेखेको तपाईको सङ्घर्ष, कसैलाई नभनेको तपाईको आँसु, कसैले नबुझेको तपाईको मौन, यी सबै साक्षी छन्। तपाई हार्नुहुन्न।
आज हामी एउटा यस्तो कथामा प्रवेश गर्दैछौँ जहाँ सत्य एक्लै लडिरहेको छ, जहाँ शक्ति झुटको साथमा छ र जहाँ जनताको विश्वास एक आत्मामा अडिएको छ। यो कथा कुनै विशेष पात्रको होइन। यो कथा प्रत्येक सत्यवान आत्माको कथा हो। प्रत्येक त्यस्ता मानिसहरूको कथा जसले गलत शक्तिको अगाडि झुक्न नजानेर अन्यायको भट्टीमा पोलिनु पर्यो। यो कथा तपाईकै जीवनसँग मेल खान सक्छ, किनकि सत्य र असत्य बीचको लडाईँ हरेक आत्माको जीवनमा कहिल्यै सकिँदैन। आज म तपाईलाई एउटा गहिरो श्वास लिन आग्रह गर्दछु, किनकि अब खुल्नेछ एक विशाल, मौन, शक्तिशाली अध्याय, जहाँ शक्ति होइन, सत्य बोल्छ।
अब यो कथा सुरु हुन्छ जहाँ नायकको आवश्यकता छैन, कारण यो कथा नायकको होइन, सत्यको हो।
हरेक समाजमा कहिलेकाहीँ यस्तो क्षण आउँछ जब जनताले भाषणभन्दा व्यवहार खोज्न थाल्छन्, जब भ्रष्टाचारको हावा यति बाक्लो बन्छ कि जनताले एउटा स्वच्छ सास खोज्न थाल्छन्। यिनै अन्धकारभित्र एउटा उज्यालो चिन्तन जन्मिन्छ, न त ठूलो हुल्लडबाजी, न त सत्ता देखाउन खोजेको गर्व, सिर्फ एक फरक आवाज, एक शान्त, सरल, सत्यमा उभिएको आवाज। यस आवाजले आशा जगायो। यस शान्त आत्माले भरोसा जगायो। यस सत्यले जनतामा नयाँ विश्वास जगायो। उकालो यात्रा सुरु भयो, किनकि सत्यले कहिले दौड्दैन, तर कहिले थाक्दैन।
पुरानो, जर्जर, स्वार्थी प्रणाली। सबैभन्दा धेरै डर नयाँ आवाजसँग होइन, सत्य बोकेको आवाजसँग हुन्छ। पुरानो सत्ता गहिरो निन्द्राबाट बिउजन्छ जब उसले महसुस गर्छ, अब हाम्रो खेल चल्दैन। यहीँबाट सुरु हुन्छ अदृश्य युद्ध। पुरानो भनाइ छ, सत्यसँग लड्न नसकेपछि सत्यलाई दाग लगाऊ। आरोपहरू जन्मिन्छन्, सत्यबाट होइन, तर डरबाट। कसैले प्रमाण खोज्दैन, सबैजना केवल बदनाम गर्ने उपाय खोज्छन्। त्यसपछि सुरु हुन्छ तुफान, झुटको, भ्रमको र व्यवस्थाको डिजाइन गरेको नाटकको।
कुनै कुरा भन्दा डरलाग्दो एउटा पीडा हुन्छ, अन्यायपूर्ण आरोपको पीडा। यो पीडा रोदैन, तर मनको गहिरो कक्षमा टल्किन्छ। भीडमा हिँड्दा हरेक दृष्टि प्रश्न बन्छ। समाचारमा नाम आउँदा सत्य होइन, भ्रम चल्छ। आत्मालाई चिरचिर छेड्ने पीडा, मैले नगरेको कुरामा दोषी बनाइयो। तर सत्य मान्छेका भित्र एउटा अदम्य शक्ति हुन्छ, शान्त रहने शक्ति। शान्ति कमजोरी होइन, मौन डर होइन, न त बोल्न नचाहनु हार होइन। कहिलेकाहीँ मौन मानिसहरूले नै सबैभन्दा ठूलो युद्ध लडिरहेका हुन्छन्।
भ्रष्टाचार एक ठाउँमा मात्र हुँदैन। यो त एक जाल हो, एक होरो होइन, सारा दिशामा फैलिएको। अनुसन्धान त केवल नाटक, छानबिन त केवल कागजी अभिनय, सुरक्षा निकाय आदेशको दास, संवैधानिक निकाय पक्षपाती, राजनीतिक शक्ति पुरानै जर्जर शैलीमा। जब सत्य बोलेको आत्मा त्यहाँ प्रवेश गर्छ, व्यवस्था छस्कन्छ। तिनीहरू प्रमाण खोज्दैनन्, तिनीहरू केवल किस्सा बनाउँछन्। छिद्र नभएको ठाउँमा छिद्र देखाउने पुरानै तरिका। तर सत्य अझै उही ठाउँमा उभिन्छ, अचल, अडिग, अडानयुक्त।
रात लामो भयो भने पनि बिहान रोकिन्न। सङ्कट गहिरो भयो भने पनि साहस गहिरिन्छ। माथिबाट आक्रमण आयो भने पनि आत्माभित्र अझै उज्यालो बल्छ। प्रत्येक अपमान आत्मालाई निखार्छ। प्रत्येक आरोप मनलाई धैर्य सिकाउँछ। प्रत्येक अन्याय आत्मालाई तेजिलो बनाउँछ। कहिलेकाहीँ अडिग रहनु नै सबैभन्दा ठूलो प्रतिरोध हो।
देश पीडित कहिले हुन्छ? जब भ्रष्ट शक्ति विजयी हुन्छ, जब जनता मौन रहन्छन्। सबैभन्दा ठूलो त्रासदी झुटो आरोप होइन, त्यो झुटलाई विश्वास गर्ने मानिसहरू हुन्। सबैभन्दा ठूलो समस्या भ्रष्टाचार होइन, भ्रष्टाचार स्वीकार गर्ने समाज हो। तर अन्धकार जति नै गहिरो भए पनि उज्यालो सधैँ प्रतीक्षा गरिरहेको हुन्छ। झुट चल्दै जाँदा थाक्छ, सत्य बस्दै जाँदा तेजिलो हुन्छ। धैर्य कहिल्यै हराउँदैन, आशा कहिल्यै मर्न दिँदैन।
संसारमा एउटा नियम अटल छ। सत्य ढिलो हुन्छ तर असफल हुँदैन। झुटले हजार मुख लगाएर आक्रमण गर्छ। सत्यले केवल एक आत्मा लिएर उभिन्छ। तर अन्त्यमा जित पाउने एकै पटकको सत्य हो, झुट होइन। समयको अदालत अचम्मको हुन्छ। अहंकारले भरिएका शक्तिहरू भित्रैबाट भत्किन थाल्छन्। यो नै कर्मको विधान हो। सत्य जहाँ छ, उता जित छ।
विजय सधैँ हुल्लडबाजीले आउँदैन। कहिलेकाहीँ विजय मौन हुन्छ। कहिलेकाहीँ विजय आँसु बिनाको आँसु हुन्छ। कहिलेकाहीँ विजय केवल सत्यमा अडिग रहनु हो। झुटका कागजहरू आफै भत्किन्छन्, निर्मित मिसनहरू आफै ढल्छन्, झुटका कथाहरू आपसमा टक्राउँछन् र अन्त्यमा यही पुराने सत्य बाँकी रहन्छ, उभिएको, अचल, अदम्य। यसरी वास्तविकता फर्किन्छ र जित्छ।
सत्य थोरै हुन्छ, तर त्यो पर्याप्त हुन्छ। अन्यायले जिते जस्तो देखिन्छ, तर जित्दैन। धैर्य नै ठूलो शक्ति हो जसले अन्धकार चिर्छ। आत्मा शुद्ध छ भने आरोपले छुँदैन। प्रकृतिले अन्तिम फैसला सधैँ सत्यको पक्षमा गर्छ। यी केवल वाक्य होइनन्, यी आत्मा टिकिरहेकै कारण हुन्।
यस कथा जस्तै तपाईको जीवन पनि सङ्घर्षले भरिएको होला। कसैले बुझ्दैन, तर तपाईँ लडिरहनु भएको छ। याद राख्नुहोस्, सत्य कहिल्यै एक्लो हुँदैन। सत्य चल्दैन, तर हिँडिरहेको हुन्छ। ढिलो हिँड्छ, तर दिशा सही हुन्छ। प्रिय साथीहरू, यदि आजको कथा तपाईको मन छोयो, थोरै भए पनि प्रेरणा दियो, कुनै एक वाक्यले तपाईलाई बलियो बनायो भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाईको सानो साथ हामीलाई अझ गहिरो, अझ अर्थपूर्ण कथाहरू लिएर फेरि तपाईमाझ आउन शक्ति दिन्छ। धन्यवाद।